दर्शक नमस्कार। क्यानाडाका नागरिक जो नेपालमा 18 वर्षदेखि कृषि पेशामा आबद्ध हुनुहुन्छ र एउटा कृषि फार्म नै सञ्चालन गरेर बसिरहनु भएको छ र कृषिमा अध्ययन अनुसन्धानमा रहनु भएको छ, ज्याचरी बर्टन, उहाँलाई ज्याक भनेर हामी चिन्छौँ। सूर्योदय नगरपालिकामै उहाँले कृषि पेसालाई अँगाल्नु भएको छ, इलाममा र झापामा पनि रहेको छ र विदेशबाट पनि कृषि पेसामा विदेशको त्यो सुख सहजलाई भुलेर यहाँको कृषि पेसामा आबद्ध हुँदै गर्दा उहाँ भन्नुहुन्छ यहाँका किसानहरू विदेशमा त सुख छँदै छैन नि, विदेशमा नोकर भएर बस्नुपर्छ, तर यहाँका किसान जो छन् उनीहरू नोकर होइन राजा भएर बसेका छन् भन्ने उहाँको अभिव्यक्ति रहेको छ। र यो कुराकानीको पहिलो भाग हामीले यस अगाडि नै पोस्ट गरिसकेका छौँ, जो तपाईँले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने यही भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि हेर्नुहोला। तपाईँले एकदमै धेरै उत्साह, एकदमै धेरै उमङ्ग र एकदमै धेरै जोस प्राप्त गर्न सक्नुहुन्छ र कृषिमा मात्रै होइन अरू क्षेत्रमा पनि केही गर्नको लागि तपाईँले राम्रो एउटा चाहिँ हौसला प्राप्त गर्न सक्नुहुन्छ। दृश्यमा देख्दै हुनुहुन्छ जो चाहिँ हामी सोफा सेट किनिरहेका हुन्छौँ, तर यहाँ चाहिँ कटुसको रुखलाई मुढालाई दुईपट्टि काटेर सोफा सेटको आकार दिएको छ। भनेपछि खर्चमा पनि बचत र हेर्दा पनि नौलो लाग्ने के कस्ता यस्ता कुराहरू हामी गर्न सक्छौँ भन्ने पनि हो। र उहाँको घर अनि उहाँले बनाउनु भएको घरको कुराहरू लगायतका कुराहरू हामीले गत अङ्क योभन्दा अगाडि पोस्ट गरेको अङ्कमा नै अपलोड गरिसकेका छौँ। एउटै भिडियो बनाउँदा लामो हुने भएको कारणबाट यो भिडियोलाई दुई भाग गरेको हो र यस क्रममा मसँग यो कुराकानीको क्रममा हुनुहुन्छ आदरणीय रमेश राई, जो एकजना बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यो चाहिँ समृद्धिको लागि संवादको अङ्कको लागि अडियो सामग्री तयार गर्दै गर्दा यसैको भिडियो सामग्री पनि हामीले प्रसारण गर्ने प्रयास गरेका हौँ। अडियो सामग्री भने रेडियो मार्फत तपाईँले सुनिसक्नु भएको छ भने भिडियो सामग्री अहिले तपाईँ हेर्दै हुनुहुन्छ। र अब भने हामी कुराकानीको बाँकी प्रसङ्गतर्फ तपाईँलाई लान चाहन्छौँ। फर्माकल्चर अनि त्यसै गरी कृषिमा कसरी आधुनिक हिसाबबाट कृषिलाई अगाडि बढाउन सकिन्छ अनि कृषिमा कस्तो खालको चाहिँ मल खादको तयार पार्न सकिन्छ भन्ने बारेमा थप कुराकानी गर्नुभएको छ आदरणीय रमेश राईले।
त्यो तिनवटा कुरो चाहिँ मिलाउन सक्यो भने सूक्ष्म जीवाणु, जैविक वस्तुहरू र खनिजहरू, त्यो चाहिँ तिनवटा चिज चाहिँ मिलाउन सक्यो भने हामी चाहिँ अरू बाहिरबाट त केही पनि छैन, न स्प्रे चाहिन्छ, न युरिया डिएपी चाहिन्छ, न केही न केही। सुरुमा हाम्रो माटो अलिकति बिग्रेको हुन्छ, अलिकति मरेको हुन्छ नि भन्छौँ अनि किसानहरूले, यो माटो मरेको, यो युरियाको प्रयोग धेरै गरेर माटो मरिसक्यो। त्यो माटो कसरी मरेको हुन्छ नि? त्यो धेरै जसो हाम्रो सूक्ष्मजीवहरू मरेको हुन्छ नि है। अनि फेरि मल नहाल्यो भने त्यो जैविक वस्तुहरू पनि हुँदैन है। त्यो खनिजहरू त छँदैछ माटोमा, आइरन त छँदैछ, फस्फोरस त छँदैछ, तर त्यो सूक्ष्म जीवाणुहरूले त्यो काम नगर्यो भने त्यहाँ त उनीहरू चाहिँ मऱ्यो भने काम गर्दैन नि, त्यो खनिजहरू चाहिँ त्यो पाउँदैन नि बिरुवालाई लिनु। भनेखेरि हामीले यो दुई तिन किसिमको जैविक मल चाहिँ बोकासी जस्तै त्यो चाहिँ हाम्रो माटोमा फेरि जीवन दिनु नि है। किनभने माटो मरेपछि हामी चाहिँ माटो फेरि सुधार्न सक्नुपर्छ। अब त्यो बोकासीले त्यही काम गर्छ। बोकासी मलमा तपाईँको सूक्ष्म जीवाणुहरू हुन्छ नि है, धेरै किसिमको है, विविधता हुन्छ नि सूक्ष्म जीवाणुहरूको। अनि त्यसमा पनि अब जैविक वस्तुहरू पनि हुन्छ, जस्तै हामी चाहिँ बुसको बनाउँछौँ नि नेपालमा नि, बुस हुन्छ, गोबर हुन्छ, अनि खनिजहरू पनि हुन्छ। जस्तै हामी चाहिँ कोइला हाल्छौँ, खरानी हाल्छौँ, ढुङ्गाको धुलो हाल्छौँ। भनेको त्यो मलमा हाम्रो माटो सुधार्नको लागि र बिरुवालाई चाहिँ नि सबै थोक हुन्छ नि यो त मलमा। अब हाम्रो गोबर मलमा अब खनिजहरू त्यति धेरै हुँदैन, सूक्ष्म जीवाणुहरू हुन्छ र खनिज र जैविक वस्तु हुन्छ, तर त्यो खनिजहरू हुँदैन। यो बोकासी मलमा त्यो तिनवटा चिज सबै थोक हुन्छ नि एउटा मलमा। अनि त्यो चाहिँ त्यसको प्रयोग गर्यो भने हाम्रो माटो छिटो सुध्रिन्छ।
श्रोताहरू जानकारीको लागि हामीले अहिलेसम्म प्रयोग गर्दै गरेको मलमा एउटा मात्रै तत्त्व हुन्छ भने बोकासी भनेर जुन हामी बनाउँछौँ जैविक मलकै एउटा प्रकार हो यो, होइन?
हजुर हजुर
यसमा चाहिँ तिनैवटा तत्त्वहरू बिरुवालाई चाहिने तिनैवटा तत्त्वहरू चाहिन्छ, जैविक वस्तुहरू, सूक्ष्म जीवाणुहरू र खनिज, तिनैवटा तत्त्व हुन्छ।
हजुर, जैविक वस्तु, सूक्ष्म जीवाणुहरू र हाम्रो खनिजहरू। हजुर
अर्को तपाईँको किताबमै हेर्दाखेरि, हुन त मैले त्यसको ड्राफ्ट मात्रै हेरेको हुनाले गर्दा यो आइसकेको छैन, श्रोताहरू जानकारीको लागि आउँदैछ उहाँको जैविक मल, जैविक खेती सम्बन्धी एउटा हाते किताब आउँदैछ, त्यो किताबमा कहीँ उल्लेख छ।
हजुर हजुर
यो खरानी झोलमल भन्ने चाहिँ नि, यो नाम सुन्दाखेरि यो चाहिँ स्थानीय स्तरमै हामीले घरभित्रै बनाउन सक्ने जस्तो देखिन्छ।
हजुर
के हो यो खरानी झोलमल भनेको के हो? हाम्रो श्रोताहरूलाई जानकारी दिनुभयो भने उहाँहरूले सुनेर पनि बनाउन सक्ने हुन्छ कि के छ यसमा अलिकति?
हजुर। सकिन्छ। अब यो चाहिँ धेरै सजिलोसँग सकिन्छ, किनभने यो बनाउने सामग्री दुईटा मात्रै हुन्छ। हाम्रो आफ्नो चुलोबाट निस्किने खरानी र हाम्रो कालो साबुन, त्यो चाहिँ एकदम शुद्ध खालको अनि रङ र सेन्ट नभएको साबुन चाहिन्छ। अनि हाम्रो यो ठाउँमा फिकोमा हामी चाहिँ भाँडा मस्काउने साबुन हुन्छ नि एउटा कालो खालको, त्यो चाहिँ धेरै राम्रो शुद्ध खालको अनि जसमा केही केमिकल भरेको छैन।
हो हजुर,
अब तपाईँको भाँडा मस्काउनुको लागि, तपाईँको आफ्नो स्वास्थ्यको लागि त्यो साबुन मात्रै प्रयोग गर्नु। अनि यो झोलमल बनाउनुको लागि मात्रै बनाउनुको लागि त्यही साबुनको मात्रै प्रयोग गर्छौँ। सजिलोसँग एउटा ठुलो भाँडामा पहिला पानी उमाल्ने, अनि पानी उमालेपछि हामी चाहिँ त्यो साबुन चाहिँ थासेर आलु थासेको जस्तै अलिकति पतुलो बनाएर अनि त्यो उम्लेको पानीमा हाल्छौँ अनि उमालिराख्छौँ।
पातलो पातलो।
अनि त्यो साबुन चाहिँ पुरै पग्लेर जान्छ। पग्लेपछि खरानी थप्छौँ। अनि त्यो चाहिँ 45 मिनटसम्म उमालिराख्नुपर्छ नि। उमालिरहेपछि के हुन्छ भने त्यो खरानी र साबुन चाहिँ थासिन्छ है। अनि त्यो जुन खरानीमा पाउने पोषण भनौँ भने त्यो चाहिँ बिस्तारै झोलमा निस्किन थाल्छ। अब हामीलाई थाहा छ नि खरानी चाहिँ राम्रो मल हो, हामी चाहिँ लसुन माथि चर्काउँछौँ अनि यसरी धेरैले प्रयोग गर्छ। तर त्यो खरानीमा हुने पोषण चाहिँ त्यो चाहिँ बिरुवालाई सजिलोसँग लिनु चाहिँ पाउँदैन नि, पकाउनु पर्छ नि। त्यो ठाटो भएपछि पानीसँग मिसेपछि मात्रै यसको पोषण चाहिँ उपलब्ध के भनौँ नि, उपलब्ध हुने बिरुवालाई
पुग्छ, बिरुवासम्म पुग्छ, बिरुवाले लिन्छ भनौँ न।
बिरुवासम्म बिरुवाले लिन सक्छ नि। अनि त्यो 45 मिनट जति उमालेर अनि अब सेलाउन दिनुपर्छ। अब सेलाएपछि त्यो पानी चाहिँ छालेर छानेर भनौँ, छानेर भाँडोमा राख्ने अनि त्यो चाहिँ तयारी हुन्छ। त्यसको काम चाहिँ के छ भने अब एक किसिमको पोषण छ त्यसमा बिरुवालाई त्यो खरानीले गरेर। तर यसको मुख्य काम भनेको नरम जिउ भएको किराहरू जस्तै लाई, जुस्ली किरा, त्यस्तो किरा को औषधि हो। तर यो चाहिँ त्यो किरालाई मार्ने होइन, त्यो किरालाई बगाउने।
भगाउने।
अब त्यो साबुन र खरानीमा त्यो नरम जिउ भएको किरालाई मन नपर्ने के के छ, अनि त्यो उनीहरूको जिउमा उनीहरूको छालामा लागेपछि भागिहाल्छ नि। भनेखेरि हाम्रो लाइक ऊ रुख टमाटरमा हुने लाई त्यस्तो खालको किरा चाहिँ भागिहाल्छ नि, धेरै काम दिन्छ नि।
तरकारी बालीमा चाहिँ यो धेरै उपयोगी हुने रहेछ।
उपयोगी। अब काउली गर्ने, खेती गर्नेहरू, बन्द गर्नेहरू थाहा छ नि, सेतो जुसले किरा हुन्छ नि, लाई लाग्छ नि, त्यो चाहिँ मर्ने होइन तर बगाउने अनि त्यसको
लागि
त्यो चाहिँ स्प्रे गर्ने हो।
स्प्रे गर्ने हो। त्यो चाहिँ स्प्रे, त्यो झोल हो, त्यो स्प्रे गर्ने। अनि फेरि त्यो साबुन र खरानी भएर त मान्छेलाई असर पर्दैन। भनेको त तपाईँले किरा मर्नेको औषधि तपाईँको आफ्नो बारीमा स्प्रे गर्यो भने त्यो पछि त तपाईँले त्यो औषधि खाने हो नि। तर यो भनेको साबुन तपाईँको भाँडामा लाग्ने साबुन र खरानी मात्रै नि, केही असर गर्दैन मान्छेको स्वास्थ्यलाई नि।
खरानी। खासमा हामी यति धेरै डिटेलमा गएर छलफल गरौँला भन्ने लागेको थिएन मलाई, तर यो खरानी झोलमलको जुन कुरा निस्क्यो, तपाईँले कसरी बनाउने भन्ने पनि सरल भाषामा भन्नुभयो। अब एउटा चाहिँ यसमा थपिदिइहालौँ कि जस्तो कि उदाहरणको लागि 5 लिटर पानी हामीले उमाल्यौँ भने त्यसमा कति खरानी र कति साबुन राख्ने र त्यो तयार हुन्छ, त्यो मात्रा पनि अलिकति जान्न पाए सजिलो हुन्छ।
5, 5, 10 लिटर भनौँ, 10 लिटरमा तपाईँले लगभग एउटा एक पिस साबुन र तपाईँको 2 मुठी जति खरानी,
2 मुठी।
2 मुठी खरानी हालेर उमाल्नु।
ए
अनि अर्को एउटा अर्को सुझाव, त्यो चाहिँ अलिकति स्प्रे गर्दाखेरि अलिकति एक बियरको जति
सजिलो।
हुन्छ, गरौँ न त।
हुन्छ, एक बियरको खाने तेलसँग मिसाएर भने, मिसाएर स्प्रे गर्यो भने त्यो चाहिँ झन् भातमा थास्छ नि। अनि पानी आयो भने पनि छिटोसँग पक्लिँदैन, बगिँदैन।
ए
त्यो तेल पनि हाल्छौँ अलिकति अनि स्प्रे गर्दाखेरि।
तपाईँले यो पर्माकल्चर हाम्रो श्रोताहरू धेरैले सुन्नुभएको शब्द पनि हो र धेरैलाई थाहा भएको पनि छ। रेडियो सुन्ने श्रोताहरू धेरैलाई त यो बारेमा थाहा पनि छ। तर कृषिमा चाहिँ अलि नयाँ नयाँ तरिकाहरू, विधिहरू, अब आइडिया भनौँ न, आइडियाहरू चाहिँ अहिले चाहिँ देखिराखेको छ होइन।
हजुर
त्यसमध्ये एक दुईवटा नयाँ नयाँ आइडियामा पनि यसो छलफल गरौँ जुन चाहिँ हाम्रो श्रोताहरूको लागि जानकारीको लागि। तर यो विषयमा पछि पछि थप फेरि छलफल गरौँला अलि डिटेलमा चाहिँ।
हुन्छ,
तपाईँले अघि भन्दै हुन्थ्यो यो एग्रो इकोलोजी भन्ने एउटा अहिले चाहिँ आइडिया, नयाँ आइडिया भनौँ न कृषिमा अहिले इन्भेन्ट भएको, अथवा नेपालीमा भन्दा के भन्ने, अहिले चाहिँ हामीले चाहिँ अभ्यास गरिरहेको एग्रो इकोलोजी भन्ने, यो भनेको के हो एकदम छोटकरीमा सबैले बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर हजुर हुन्छ। एग्रो कलेजी भनेको दुईवटा शब्द जोडेर नयाँ शब्द निकालेको हो। अब एग्रो भनेको त हाम्रो एग्रिकल्चर कृषि भयो, अनि इकोलोजी चाहिँ खास त इकोलोजी नेपालमा
कृषि भइहाल्यो। नेपालीमा पारिस्थितिकीय प्रणाली भन्छ होइन, पारिस्थितिकीय
परिस्थिति हजुर परिस्थिति। अब धेरैले बुझ्दैन, अब वातावरण चाहिँ त बनेर बुझिन्छ धेरैले।
त्यो अलि
त्यो कृषि र वातावरणको दुईवटा कुरा कसरी मिलाएर काम गर्नु भन्दाखेरि अब पहिलादेखि हामी चाहिँ मान्छेहरूले के गरेको, अब जङ्गल चाहिँ काटेर खेती गर्न थालेको नि, जहाँ पनि क्यानाडामा पनि नेपालमा पनि जहाँ पनि त्यस्तै हाम्रो भविष्य इतिहास त त्यही हो। अनि त्यो जङ्गल मासेर खेती गर्न थालेको, अब हाम्रो जनसङ्ख्या बढेको, हामी चाहिँ धेरै भयो, अब मान्छे धेरै छ, धेरै खुवाउनु पर्छ, अझै जङ्गल मासेर खेती गर्न थालेको। अब मास्दा मास्दै अब जङ्गल पनि छैन नि संसारभरि। अनि नेपालमा अलिकति रहेको छ कुनै ठाउँमा, तर त्यो चाहिँ हाम्रो सोच के थियो भने अब कि जङ्गल चाहियो कि खानेकुरा चाहियो। अनि अब चाहिँ हामीले बुझ्न थालेको अब खानेकुरा चाहिन्छ तर जङ्गल पनि चाहिन्छ। अब अक्सिजन कहाँबाट हुन्छ नि, फेरि जङ्गल मासेपछि त पानीको स्रोत सबै सुक्ने है, प्रदूषण बढ्ने, अब हाम्रो आकाश साफा गर्ने विधि प्रविधिहरू भनेको त बिरुवाहरू, रुखहरू होइन, आकाशबाट हावाबाट त कार्बन डाइअक्साइड लिएर अनि अक्सिजन फाल्छ रुखहरू। त्यो चाहिँ अहिले चाहिँ बुझेर हामी चाहिँ कि जङ्गल कि खानेकुरा कि फार्म कि कृषिको चोइस गर्न पर्दैन। हाम्रो जङ्गल र कृषि चाहिँ कसरी जोड्नु, जङ्गलबाट आउने फाइदा र खेतबाट आउने फाइदा, त्यो दुईवटा कुरा कसरी मिलाउनु नि, त्यो दुईवटा छैन नि, त्यो दुईवटा कसरी मिलाउनु। अनि त्यो दुईवटा शब्द जोडेर परिस्थिति र कृषि कसरी जोड्नु भनेको हामी चाहिँ जङ्गल जस्तै होइन, हाम्रो जङ्गलबाट हाम्रो
उदाहरण
उदाहरण लिएर अब हाम्रो कृषि, हाम्रो खेतभरि कसरी जङ्गल जस्तै खेती गर्नु। अब सबैले सुनेको अब कृषि वन भनेको एउटा नमुना हो। कृषि वन पनि गर्न सक्छौँ, तर कृषि वन जस्तै पनि 2 3 4 वटा तरिका गर्नु भन्दाखेरि नजोत्ने खेती आयो, छापो खेती, मल्चिङ खेती पनि आयो। अब पर्माकल्चरमा, अब एग्रोइकोलोजीमा त्यो विधिहरू सबै लिएर त काम गरिरहेछौँ। अनि हुँदै हुँदैन भन्छ मान्छे, तर हुन्छ। नजोत्ने खेती पनि धेरैले गरिरहेछ नि। अनि त्यो माटो चाहिँ नखनेर नजोतेर कसरी खेती गर्न सोचिरहेछ मान्छेले। अब नमुनाहरू छ, नेपालमा पनि छ। हाम्रो जङ्गलबाट सिद्धान्त, जङ्गलको सिद्धान्तहरू बुझेर अनि त्यो चाहिँ हाम्रो खेतभरिमा लगाउने। जस्तै अब जङ्गलमा त पानी लाउनु पर्दैन, सिँचाइ दिनु पर्दैन, जोत्न पनि पर्दैन, खन्न पनि पर्दैन, गोड्न पनि पर्दैन है। त्यो पनि हाम्रो खेतमा पनि होस् नि। त्यो भनेको फाइदाभन्दा फाइदा नि। नजोत्न पर्यो भने त कति खर्च कम हुन्छ नि तपाईँको, नगोड्न पर्यो भने कति टाइम बच्छ नि हाम्रो। अनि त्यो प्रणालीहरू ल्याएर नि हाम्रो खेतभरिमा हाम्रो फेरि ढाँचामा प्रयोग गर्छौँ नि।
तपाईँले यो नजोतिकन गर्ने खेती भन्यो भने नो टिल्ट फार्मिङ भन्ने पनि छ होइन, यो बारेमा एकछिनमा छलफल गर्छौँ हामी।
हजुर हजुर
अनि यो एग्रो इकोलोजी दुईवटा शब्द ज्याकजीले भन्नुभयो, दुईवटा शब्द एग्रो र इकोलोजी। नेपालीमा सरल भाषामा बुझ्दा चाहिँ एग्रो कृषि र इकोलोजी वातावरण भनेर बुझ्यो भने सजिलो हुन्छ।
हजुर
यो पारिस्थितिक प्रणाली भन्यो भने हामी अप्ठ्यारोमा फस्छौँ होइन, यो धेरैलाई बुझ्न पनि गाह्रो हुने भयो होइन।
हजुर
त्यसैले अब यसलाई सजिलो गरी बुझ्दा चाहिँ हिजो हामीले जसरी खेती गरिरहेका थियौँ त्यसमा चाहिँ कि वातावरण कि जङ्गल कि खेती कि खाद्यान्न उत्पादन गर्ने एउटा प्रणाली अपनाउनु पर्यो, जङ्गल मासेरै भए पनि, कि होइन जङ्गल राख्नु पर्यो, हाम्रो मान्छेहरूलाई खुवाउनलाई नपुगे पनि खेती गर्ने ठाउँ अभाव भए पनि हामी जङ्गल राखौँ भन्ने दुईवटा कुरा हुन्थ्यो भने अहिले चाहिँ दुईटालाई सँगसँगै लैजाउँ, कृषि पनि गर्दै गरौँ, जङ्गल अथवा वातावरणलाई पनि संरक्षण गर्दै लैजाउँ भन्ने जुन अवधारणा छ यो नै एग्रो इकोलोजी हो भनेर बुझ्यो भने सजिलो हुने रहेछ होइन।
हजुर हजुर हजुर। अनि त्यो जङ्गल पनि हाम्रो खेतभरिमै होस् भनेको त किनारको प्रयोग गरेर साइडमा, बाटोको साइडमा कि एक ठाउँ चाहिँ छुट्याएर नि जङ्गल रोप्ने आफ्नो खेतभरिमा नि।
यो अवधारणा भयो होइन।
हजुर
अब अहिले अलिकति तपाईँले कुरा निस्किहाल्यो यो नो टिल्ट फार्मिङ, नजोतिकन गर्ने खेतीको कुरा होइन।
हजुर
यो चाहिँ खास गरेर रिजेनेरेटिभ एग्रिकल्चर, जसलाई अघि हामी छलफल गरौँला भन्दै थियौँ, एउटा नयाँ कृषिमा आएको अहिलेको नयाँ आइडिया नै भनौँ यसलाई होइन, रिजेनेरेटिभ एग्रिकल्चर।
हजुर हजुर
यसमा चाहिँ अब तिनवटा आयामहरू हुने भयो होइन रिजेनेरेटिभ एग्रिकल्चरमा। अब सामान्यतः भन्दा अङ्ग्रेजीमा कन्भेन्सनल भने यो परम्परागत तरिकाले गर्ने खेती भयो होइन, अर्को अर्ग्यानिक जुन जैविक ढङ्गले गर्ने खेती र अर्को रिजेनेरेटिभ भन्यौँ हामीले होइन।
हजुर हजुर
यो कृषिको कुरा गऱ्यौँ। यो रिजेनेरेटिभमा पनि तिनवटा कुराहरू हुने रहेछ। पहिलो नो टिल्ट फार्मिङ भन्यो अङ्ग्रेजीमा, यो नजोतिकन गर्ने होइन, तपाईँले अघि धेरै व्याख्या गर्नुभयो यसको होइन, अहिले फेरि गरौँला।
हजुर हजुर
अर्को रिजेनेरेटिभ ग्रेजिङको कुरा आयो होइन, चरनको कुरा भनौँ न, त्यो चाहिँ रिजेनेरेटिभ भनेको पुनः के जागृत हुने खाले भनौँ न, त्यस्तो।
हजुर पुनर्जागृत, पुनर्जागृत।
अब यो नेपालीमा यसको ठ्याक्कै अनुवाद भेटिँदैन, त्यसैले हामीले छलफल गर्नलाई विभिन्न खाले शब्द प्रयोग गरे पनि पछि यसको साँच्चीकै अनुवाद भेटेपछि फेरि श्रोताहरूलाई जानकारी दिउँला।
हजुर
यो रिजेनेरेटिभ पुनर्जागृत हुने गरी चराउने चरन क्षेत्रहरूलाई पनि त्यसरी लैजाने भन्ने अवधारणा दोस्रो, र तेस्रो चाहिँ एग्रो फरेस्ट्री, अघि हामीले भन्यौँ नि कृषि वनको कुरा।
हजुर, कृषि वन। हजुर
यो तिनवटा कुरा चाहिँ रिजेनेरेटिभ एग्रिकल्चरको फ्रेमभित्र अथवा त्यसको संरचनाभित्र पर्छ। तपाईँले अघि यो नो टिल्ट फार्मिङ अथवा नजोतिन गर्ने कृषिको कुरा गर्नुभयो, अलिकति यो एग्रो फरेस्ट्री कृषि वनको कुरा तपाईँ निकाल्दै हुन्थ्यो, मैले रोकेर यता आएँ, यो नै अलिकति व्याख्या गरिदिनुहोस् न कृषि वनको कुरा।
हजुर हजुर। ए कृषि वन चाहिँ, कृषि वन भनेको धेरै राम्रो विधि हो। यो चाहिँ अब हाम्रो वनभित्र कसरी कृषिको उत्पादन गर्नु त्यति मात्रै नि। अनि यहाँको इलामेहरूलाई राम्रोसँग थाहा छ, किनभने त पहिला हाम्रो मुख्य खेती त्यही थियो, अलैँची। अलैँची भनेको त जङ्गलभित्र, पातुलो जङ्गलभित्र लाउने बाली हो नि। अब त्यो चाहिँ अब के कारणले अब अलिकति मासेर पनि गयो, तर त्यो एकदम राम्रो नमुना हो नि। त्यो वन पनि रहने है, वनको सुविधा फाइदाहरू पनि रहने र किसानहरूलाई एउटा उत्पादन हुने, उत्पादन हुने, कमाइ पनि हुने। अब त्यो चाहिँ पहिलेदेखि खेती गर्थ्यो मान्छेले, अब त्यहाँदेखि चिया आएर अलिकति परिवर्तन भयो। त्यो चियाले गरेर औषधिको प्रयोगले गरेर पनि के के त्यही भएर मासुको भन्छ नि कुनै मान्छेलाई अलैँची चाहिँ अलिकति रोग लाग्न थालेको त्यतिखेर। तर त्यो अलैँची खेती जस्तै हामी चाहिँ अरू खेतीहरू, अरू बालीहरू पनि लाउन सक्छौँ। अब झन् अलिकति पातुलो रुखहरू रोपेर अनि त्यो रुखहरूको बिचमा जस्तै अदुवा पनि हुन्छ नि, बेसार पनि हुन्छ नि, त्यो उनीहरूलाई त पुरै घामै चाहिँदैन, आधी घाम मात्रै भयो भने पुग्छ। अनि कहिलेका अब किसानले अब तल सुन माइटेर साह्रो राम्रो कृषि वन हुन्छ, त्यहाँ पनि आली आलीमा सुपारी लाउने अनि बिचमा धान लाउने अनि खेती, त्यो पनि एक किसिमको कृषि वन।
धान खेती।
कृषि वन भनेको हाम्रो रुखहरू पनि हुने, बिरुवाहरू पनि हुने अनि उत्पादन पनि हुने। जस्तै म चाहिँ के गर्छु यहाँ फलफुलहरू लाएर अनि बिच बिचमा चिया छ, अनि कि बिच बिचमा कि त्यो फलफुलमा के के बाली लाउनु, काँक्रो चाहिँ त फलफुलमा चढाउन सक्छौँ, इस्कुस त रुखमै फल्ने पहिला है, मचान लाउने भन्दा अगाडि।
रुखमै फल्थ्यो पहिलादेखि होइन।
अनि अरू धेरै चिज हुन्छ नि, अब मस्याम दाल पनि रुखमै लाउँछु म, रुखमा चढाएर रुखमा फल्छ। त्यो सबै कृषि वनमा आउने। अनि
कृषि वनलाई अलि विस्तारमा बुझ्दा चाहिँ खास गरेर चाहिँ कृषिको जुन डकुमेन्टहरू हेर्ने हो भने चाहिँ बिरुवाहरू, त्यसमा हामी चाहिँ के अरे एनिमल्स भन्छौँ नि, गाईबस्तुहरू होइन, अनि अलि भित्र जाने हो भने चाहिँ किराहरू, अघि तपाईँले भन्नु ढुसीको कुरा होइन, त्यस पछाडि हाम्रो भूबनोट, माटो र पानी, यी सबैको सम्बन्ध चाहिँ कृषि वन हो भन्ने पनि व्याख्या पाइँदो रहेछ होइन।
हजुर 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 हजुर
ठिक छ। तर श्रोताहरू, हामीले चाहिँ जे हिजोदेखि गरी ल्याएका थियौँ, अलैँची खेती, इस्कुस रुखमा फलाउने, मस्यामलाई पनि रुखमा फलाउने होइन, यो सबै अभ्यास चाहिँ हामी कृषि वनको अभ्यास गरिरहेका रहेछौँ।
हजुर
यो बारेमा थोरै हामीले छलफल गऱ्यौँ। अब अलि अगाडि बढ्दा चाहिँ अब तपाईँको आफ्नै अलमोस्ट हेभेन फार्म यो के हो, यसले के गर्छ, यो कसरी सञ्चालन गर्नुभएको छ, यो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर
यो अलमोस्ट तपाईँको यो जुन अलमोस्ट हेभेन फार्म भन्ने चाहिँ यो यहाँ मात्रै छ कि तपाईँको झापामा भएको फार्म पनि यसैको हो अथवा के हो, यो अलिकति भन्नु।
हजुर हजुर। अब म भनिरहेको थिएँ नि पहिला मेरो इतिहासको बिचमा, अब काठमाडौँ छोडेर झापामा सरेर झापामा बस्थेँ। अनि अब झापामा पनि अलिकति गाह्रो भयो मलाई नि गर्मीले, त्यही 4-5 महिना जति साह्रो गर्मी भएर काम गर्न नसकेर, दिमागले पनि काम गर्न नसकेर, अनि अलिकति पहाडतिर अलिकति चिसो ठाउँमा अलिकति अझै खेती गर्न खोजेर अनि बल्ल बल्ल यहाँ फिकममा पुगेँ। अनि जग्गा भेटाएँ। अनि हाम्रो अलमोस्ट हेभन फार्म्स यो चाहिँ पर्माकल्चर केन्द्र हो। यहाँबाट हामी चाहिँ तालिमहरू पनि दिइरहेको छौँ, त्यो किसानहरूलाई स्रोतहरू उपलब्ध गरिदिन्छौँ। अनि मेन चाहिँ अब मेरो काम चाहिँ अनुसन्धान गर्नु खास। यहाँ चाहिँ म हरेक चिज हामी जुन कुरा गरेको आज अब पर्माकल्चर, रिजेनेरेटिभ एग्रिकल्चर, कृषि वन, अब जैविक मलहरू, अब बिउ बिजन पनि त बिउ बिजन चाहिँ बिउ बिजनको बिचमा त बोल्न भ्याएको छैन नि, त्यो चाहिँ अर्को छुट्टै होला।
हामीले छलफल गरेन।
तर त्यो पहिला सबै थोक मेरो आफ्नो खेतभरिमा म अनुसन्धान गर्छु नि, किनभने अब किसानहरूलाई ठग्न भएन नि, काम नलाग्ने चिज चाहिँ सिकाउनु भएन नि है। अनि मेरो मुख्य काम चाहिँ त्यो हो नि, म यतै पनि गरिरहेको छु र तल झापामा गरिरहेको छु, दुईवटा ठाउँमा फार्मिङ गरिरहेको छु। झापा चाहिँ तल जैविक धान खेती गरिरहेको छौँ र फलफुलहरू, नटहरू, यहाँ माथि इलाममा बढी सागसब्जीहरूको उत्पादन, अलिकति जडीबुटीहरूको उत्पादन पनि गरिरहेको छौँ। तर पुरै टेस्टिङ गरेर, ट्रायल गरेर या के सुहाउँछ के सजिलो हुन्छ नि किसानहरूलाई, कुन मलले कुन बालीलाई कुन वातावरण कुन ठाउँमा काम दिन्छ त्यसको प्रुफ निकालेर मात्रै सिकाउने किसानहरूलाई।
अहिले त्यो काम गरिरहनु भएको छ यो फार्म अन्तर्गत होइन।
हजुर।
हामी अलि अन्तिम अन्तिमतिर पनि आयौँ, तपाईँको फार्मको कुरा पनि गऱ्यौँ। अब चाहिँ तपाईँ नेपालमा 18 वर्षदेखि बसेको भन्नुभएको छ होइन, 18 वर्ष लामो अनुभव छ। के छ हाम्रो नेपाल सरकारले चाहिँ कृषि सम्बन्धी कुनै राम्रो काम गरेको तपाईँलाई कुनै सम्झना छ त्यस्तो उदाहरण?
मलाई त्यो पोलिसी नीति त त्यति धेरै पनि थाहा छैन नीतिको विषयमा, किनभने अब त्यो त्यति धेरै अनुभव पनि छैन।
यो पोलिसीको हिसाबले, नीतिको हिसाबले कुनै नयाँ कुरा आएको केही थाहा छ?
म खास आफ्नो काममा व्यस्त हुन्छु नि, आफ्नो फर्ममा व्यस्त हुन्छु। तर चाहिँ अब सरकारले राम्रो बजेट लगाएर एकदम कृषिलाई ध्यान दिनुपर्छ। आजभोलि त्यो चाहिँ एकदम साह्रो खुसी लाग्यो मलाई।
चर्चामा छ अहिले चाहिँ होइन।
छ त्यो त अवस्थाले गरेर पनि, अब यो कोरोनाले गरेर पनि अब सबैले ओहो एकदम कृषिमा हाम्रो देश चाहिँ त्यसको आत्मनिर्भर बनाउनको लागि ध्यान दिइरहेछ, त्यो चाहिँ धेरै राम्रो लाग्छ मलाई। अब पहिलेदेखि के गल्ती भयो भने अब पहिलेदेखि यो ग्रिन रेभोल्युसन भनेको एउटा जतिखेर त्यो औँसी आउन थालेको नेपालमा, त्यो चाहिँ अलिकति गल्ती भयो। तर त्यो चाहिँ सबै सबै देश त्यस्तै थियो 30 वर्ष अगाडि होइन, युरिया ल्याएर उत्पादन स्वतः बढ्ने अनि धेरै युरिया ल्याउने, अनि युरियाको फ्याक्ट्री खोल्ने, बिजर यस्तो औषधिहरू केमिकलहरू, त्यो चाहिँ त्यति राम्रो भएको छैन नेपालमा है, त्यो नहोस् है। अब सरकारको नीति भन्दा मेरो आफ्नो नीति छ त्यो, अनि म सल्लाह दिन्छु नि सरकारलाई, पर्दैन हामी चाहिँ जैविक मलको फ्याक्ट्रीहरू खोलौँ है, केमिकलको फ्याक्ट्री किन खोलौँ? अनि त्यो केमिकल बनाउने सामग्री सबै विदेशबाट आउनुपर्छ है, इन्डियाबाट आउनुपर्छ, आत्मनिर्भर कहिले हुन्छ नि हाम्रो? युरिया त आफ्नो युरिया हुन्छ, तर युरिया बनाउने चिज सामग्री चाहिँ विदेशबाट ल्याउनु पर्यो भने त्यो कहिले दिगो हुँदैन। तर एकदम आजभोलि चाहिँ हाम्रो स्थानीय सरकारले अनि प्रदेशले एकदम कृषिलाई किसानहरूलाई ध्यान दिइरहेछ, बजेट लगाइरहेछ, त्यो चाहिँ एकदम खुसीको कुरा नि। भविष्य त त्यही हो नि, हाम्रो नेपालको भविष्य भनेको कृषि हो नि।
सक्नु। अन्ततिर ज्याकले जे काम गर्नुभएको छ उहाँ खास गरेर हामीले जेसुकै जसरी चिनाए पनि उहाँ चाहिँ खासमा कृषिका विभिन्न विषयमा अनुसन्धानै गरिरहनु भएको छ। त्यसैले हाम्रो अनौपचारिक छलफल अरू बेला पनि हुन्छ, त्यति बेला भनेको कुरा सम्झेर भन्ने हो भने चाहिँ ज्याकले चाहिँ अहिले खास गरेर तपाईँ हामीलाई सिफारिस गर्ने कुरा चाहिँ मेरो लागि दुई तिनवटा होला जस्तो लाग्छ। एउटा चाहिँ माटो राम्रो बनाऊ, सही बनाऊ होइन, त्यस पछाडि बिउ बिजन पनि राम्रो होस्। यो बारेमा हामीले आज भलै छलफल गर्न पाएनौँ, पछि कुनै अङ्कमा छलफल गरौँला। हामी कहाँ माटो राम्रो भयो, बिउ बिजन राम्रो भयो, अनि नै खेती राम्रो हुने भयो होइन, बाली राम्रो हुने भयो।
हजुर हजुर।
त्यसैले अरू बेला पनि छलफल गरेको आधारमा ज्याकले भन्ने कुरा यही हो जस्तो लाग्छ मलाई। र अन्तिममा तपाईँलाई धन्यवाद भन्दै केही हाम्रो श्रोताहरूलाई के भन्नुपर्छ भने?
लास्टमा अब के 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 भन्नु नि, अब हाम्रो चाहिँ भविष्यको लागि, हाम्रो बच्चाहरूको भविष्यको लागि हामी त जसरी पनि यो टाउन चाहिँ अहिलेभन्दा अझै राम्रो बनाएर मात्रै यो पृथ्वी छोड्ने हामी चाहिँ त मरेपछि नि।
हजुर,
अब हामी भन्छौँ नि नेपालीमा केही लानु नि मरेपछि, त्यो त केही लाने होइन नि, केही छोड्ने नि हाम्रो पुस्ताहरूलाई नि, त्यही मात्रै सोचेर गरौँ नि।
धन्यवाद।
हुन्छ हुन्छ।
हस्।
जीवनमा।